नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु र मैले निरन्तर रूपमा तपाईहरुलाई अत्यन्तै उपयोगी हुने खालका भिडियोहरू प्रस्तुत गरिरहेको छु। जहाँसम्म लाग्छ तपाईहरुले ती भिडियोहरूलाई हेर्नुभएको छ र सँगसँगै लाइक, सेयर अनि नयाँ भएदेखि सब्सक्राइब पनि गरिरहनु भएको छ। र आज म भाव र अर्थका सम्बन्धमा के कस्ता अवस्थाहरू छन् भन्ने बारेमा चाहिँ यहाँ चर्चा गर्न गइरहेको छु। आजको शीर्षक छ क्रियाका भावहरू। क्रियाका भावहरू भन्नाले के बुझिन्छ त भने वाक्यमा प्रयोग गरिएका क्रियापदहरूले व्यक्त गर्ने आशयलाई सामान्य हिसाबमा क्रियाका भाव भन्ने गरिन्छ। यसरी व्यक्त हुने आशयहरूलाई हेर्दा सामान्य अर्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र सङ्केतार्थ गरी 5 प्रकारका भावहरू हामी देख्न सक्छौँ। र यिनीहरूलाई सूत्रात्मक रूपमा प्रस्तुत गर्दा कस्तो हुन्छ त भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्दैछौँ। र जस्तो कि पहिलोमा छ सामान्य अर्थ। सामान्य अर्थ हेर्दाखेरि के बुझिन्छ त भने सबै काल र पक्षका वाक्यहरू चाहिँ सामान्यार्थक हुन्। किनभनेदेखि जस्तो कि भूतकालमा हेऱ्यो भने धातुमा योका रूप हामीले माथि काल र पक्षमा पढिसकेका छौँ। अनि त्यस्तै फेरि योका रूपहरू के हुन् त भन्ने बारेमा यहाँ दिएको छु। त्यस्तै वर्तमान कालमा हेऱ्यो भने धातुमा छका रूपहरू छन् अनि छका रूपहरू यिनीहरू भए भने भविष्यत कालमा हेर्दाखेरि धातुमा नेछका रूपहरू, जस्तो नेछका रूपहरू यहाँ मैले विस्तृत रूपमा दिएको छु। अब त्यसपछि आउँछ अपूर्ण पक्षमा हेऱ्यो भनेदेखि पक्ष पनि पर्छ भनेको थियो, अनि सामान्य पक्ष हामीले अगाडि हेऱ्यौँ भने अपूर्ण पक्षमा धातुमा दै प्रत्यय जोडेर थियोका रूप गर्यो भने अपूर्णभूत हुन्छ भनेदेखि पूर्ण पक्षमा चाहिँ धातुमा एको एकी एका जोडेर चाहिँ थियोका रूप राख्यो भने यो भूतकालको पूर्ण पक्ष हुन्छ। भने अज्ञात पक्षमा धातुमा ये छका रूपहरू राख्दाखेरि अज्ञात भूत बन्छ भने अभ्यस्त भूतमा हेऱ्यो भनेदेखि धातुमा थियोका रूपहरू हामी राख्न सक्छौँ। त्यसै गरी वर्तमान कालमा हेऱ्यो भनेदेखि धातुमा छका रूप हुने भए, अपूर्ण वर्तमान पक्षमा हेऱ्यो भने धातुमा दै प्रत्यय जोडेर छको रूप हुने भयो भने पूर्ण वर्तमानमा चाहिँ धातुमा एको एकी र एका जोडेर चाहिँ छको रूप राख्दाखेरि पूर्ण वर्तमान हुन्छ। यो पनि सामान्यार्थक वाक्यमा नै पर्छ। सामान्य भविष्यका पक्षहरू हेर्ने हो भने धातुमा नेछका रूपहरू सामान्य भविष्यमा, अपूर्ण पक्षमा हेऱ्यो भने धातुमा दै प्रत्यय जोडेर हुने छका रूपहरू हुने भए भने पूर्ण पक्षमा चाहिँ अथवा भविष्यमा चाहिँ धातुकोमा एको एका एकी जोडेर चाहिँ हुने छका रूपहरू राख्दाखेरि पूर्ण भविष्यत हुने भयो। सामान्य अवस्थामा काम भएको वा नभएको जानकारी दिने उद्देश्यले व्यक्त गरिने क्रियाका भावहरूलाई नै सामान्यार्थक भाव भनिन्छ। त्यसैले यस्ता भावहरूमा सामान्यतया सबै काल र सबै पक्षका वाक्यहरू पर्छन्, जुन चाहिँ हामीले सूत्रात्मक रूपमा माथिबाट हेरिसकेका छौँ। अब त्यसपछि आज्ञार्थक क्रिया। आज्ञार्थक क्रिया भनेको जहिले पनि द्वितीय पुरुषमा मात्रै हुन्छ, यो कुरा बुझ्नुहोला। किनभने प्रथम पुरुष भनेको बोल्ने व्यक्ति हुन्छ, बोल्ने व्यक्तिले आफैलाई आज्ञा दिन मिल्दैन। अनि तेस्रो पुरुष भनेको विषय हुन्छ, त्यो भनेको उपस्थित हुँदैन, त्यहाँ प्रस्तुत हुँदैन। त्यसै कारणले तेस्रो व्यक्तिलाई पनि आज्ञा दिन मिल्दैन। त्यसो हुनाले दोस्रो पुरुषमा मात्रै आज्ञा हुन्छ। अब दोस्रो पुरुषका सर्वनाम के के हुन् त भने त, तिमी, तिमीहरू अनि तपाईँ, यतिलाई चाहिँ हामी दोस्रो पुरुषका सर्वनामहरू भन्छौँ। र यिनीहरूको सूत्र के हुन्छ त भने धातुमा शून्य रूप राख्यो भनेदेखि के हुन्छ त भनेदेखि त सर्वनामसँग के हुन्छ, आज्ञार्थक हुन्छ। शून्य रूप भनेको कस्तो हो त भने अब यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने शून्य रूप भन्ने बित्तिकै जस्तो त घर जा भन्यो भने धातु नै के हो त भने जा धातु हो। जा धातुलाई नै हामीले के गर्यो त आज्ञार्थक क्रियाको रूपमा राखियो। यसको पछाडि केही पनि जोडिएन। केही नजोड्नु भनेको अर्थ के हो त शून्य रूप भनेको अर्थ त्यही नै हो। भनेदेखि अन्य धातुहरूमा चाहिँ रु धातु छ भने के गर्ने, रोमा परिणत गरिन्छ हैन। अनि दि धातु छ भनेदेखि दे बनाइन्छ। अनि ली धातु छ भने चाहिँ ले बनाइन्छ। यसरी अलिकति थोरै मात्रै परिवर्तन हुन्छ, सबैमा शून्य रूप चाहिँ हुँदैन। अब आयो तिमी सर्वनामसँग धातुमा अ अथवा उ जोडिन्छ। यसको मतलब के हो त भनेदेखि जस्तो कि अघि हामीले शून्य रूप भनेका थियौँ जसरी, त्यसरी नै के हुन्छ त भने जस्तो कि यहाँ तिमी छ, तिमी अब जा धातु छ भने जा प्लस उ जोड्दाखेरि जाऊ हुन्छ, यहाँ उ भनिएको छ। अनि त्यसपछि जस्तो बस धातु छ भने चाहिँ फेरि के हुन्छ त, बस धातुमा हलन्त छ अन्तिममा अ जोड्दाखेरि बस हुन्छ। त्यसै गरी के हुन्छ भने तिमीहरू हुँदाखेरि चाहिँ तिमीहरू जा धातु छ भने ओ जोड्ने है, अनि बस धातु जस्ता हलन्त धातुहरू छन् भने चाहिँ अ नै जोड्ने। यसरी यहाँ चाहिँ जाओ हुन्छ भने यहाँ चाहिँ के हुन्छ त बस हुन्छ। यसरी हामी के गर्छौँ त तिमीहरू सर्वनामसँग आज्ञार्थक क्रिया बनाउँछौँ भने तपाईसँग चाहिँ के गर्छौँ त धातुमा नु होस् जोड्छौँ। यो भनेको अर्थ के हो त भने जा धातु छ, जा धातुमा नु होस् जोड्दाखेरि के हुन्छ त जानुहोस् हुन्छ। यो चाहिँ के हो त तपाई सर्वनामसँग बनाएको आज्ञार्थक क्रिया हो। यसरी हामी आज्ञार्थक क्रियाहरू चाहिँ निर्माण गर्छौँ। यो आज्ञार्थक क्रियाको रूप भयो भने अब त्यसै गरी यहाँ के भनिन्छ त भने कसैलाई आदेश वा अनुरोध गर्ने उद्देश्यले व्यक्त गरिएको भाव नै आज्ञार्थक भाव हो भनेदेखि यो केवल द्वितीय पुरुषमा मात्रै हुन्छ र यसमा आफूभन्दा साना र आफू सरहका व्यक्ति छन् भने चाहिँ आदेश दिइन्छ भने आफूभन्दा माथिका लागि चाहिँ अनुरोध गरिन्छ। वास्तवमा आज्ञार्थक क्रिया दुई किसिमको छ, एउटा छ आदेश, अर्को छ अनुरोध। यसरी चाहिँ दुई किसिमबाट आज्ञार्थक क्रिया व्यक्त हुन्छ। अब आउँछ इच्छार्थक। तेस्रोमा इच्छार्थक छ। म सर्वनामसँग धातुमा उ प्रत्यय जोडिन्छ, हामीसँग धातुमा औ हुन्छ भने तसँग धातुमा एस हुन्छ। तिमी धातु प्लस ए, तपाईँ हुँदा नु हो ओस्, अघि आज्ञार्थमा नु होस् थियो, अब यहाँ बिचमा ओ थपिन्छ। अनि उसँग चाहिँ धातुमा ओस हुन्छ भने उनीसँग चाहिँ धातुमा उन हुन्छ। अब यो कसरी बन्छ त हामी एउटा एउटा क्रियाको रूप बनाएर चाहिँ हेर्छौँ यसमा। जस्तो जा धातु छ, उ प्रत्यय जोड्दाखेरि के हुने भयो त जा उ हुने भयो, जा उ यसरी बन्ने भयो। अनि त्यसपछि हामी हुँदाखेरि जामा औ प्रत्यय जोड्ने भनेको छ, औ प्रत्यय जोड्दाखेरि के हुन्छ त जा औ हुन्छ, यसरी बनाइन्छ। अनि त्यसपछि यस हुँदा गएस हुने भयो, जा प्लस एस जोड्दाखेरि गएस हुने भयो, गएस हैन। अनि त्यसपछि ए हुँदाखेरि गए हुने भयो है। अनि त्यसपछि जानु हो ओस हुने भयो हैन। अनि ऊ हुँदाखेरि जाओस् हुने भयो, ओस प्रत्यय जोड्ने भनेको छ। अनि त्यसपछि उनी हुँदा चाहिँ जाउन हुन्छ। यसरी हामी के गर्छौँ त इच्छार्थक क्रियाका रूपहरू निर्माण गर्छौँ, बुझ्नुभयो। अब त्यसपछि आउँछ व्यक्तिका इच्छा, अनुमति र आशीर्वादका अन्य भावहरू व्यक्त गर्ने जुन क्रिया छन् तिनीहरूलाई इच्छार्थक क्रिया भनिन्छ। वास्तवमा इच्छार्थक क्रियाले व्यक्तिका के के व्यक्त गर्छ? इच्छा, अनुमति र अनि त्यसपछि आशीर्वाद लगायतका भावहरू व्यक्त गर्छ र त्यसैलाई हामी इच्छार्थक क्रिया भन्छौँ। अब आउँछ सम्भावनार्थक क्रिया। सम्भावनार्थ भनेको म हुँदाखेरि धातुमा उला र उली, यो के हो? पुलिङ्ग र स्त्रीलिङ्ग हो। हामी हुँदा औला, अनि त हुँदाखेरि धातुमा लास र लिस, यो पनि पुलिङ्ग र स्त्रीलिङ्ग भयो। तिमी हुँदा धातुमा औला र औली, उला र उली, चारवटा रूप हुन्छ। अनि त्यस्तै तपाईँ हुँदा धातुमा नु होला हुने भयो, ऊ हुँदा धातुमा ला र ली हुने भयो भने उनी हुँदाखेरि धातुमा लान र लिन हुन्छ। अब यसलाई कसरी हामी फर्मुलामा जोड्छौँ त भने, सूत्र कसरी जोडिन्छ त भने, अब यहाँ हेर्नु होला। जस्तो यहाँ के भनेको छ, जा धातुमा उला र उली, जाउँला र जाउँली हुने भयो हैन। त्यस्तै हामी हुँदा जा औला, औला प्रत्यय भनेको थियो हैन। अनि त्यसपछि जालास अनि जालिस, जालिस दुईटा रूप भयो हैन। जस्तो कि यहाँ के हुन्छ, चारवटा रूप छ यसमा, हेर्नु त, यसमा चारवटा रूप छ। जस्तो कि जा स्वरान्त धातु छ, उला हुन्छ, उला र उली हुन्छ, त्यो भनेको जाउला र जाउली भयो। अनि बस धातु चाहिँ हलन्त धातु छ, यसमा चाहिँ औला र औली प्रत्यय हुन्छ, बसौला बसौली यस्तो हुन्छ, यसरी बन्छ। अनि नु होला भनेको चाहिँ के हुने भयो त, जानु होला हुने भयो हैन। अनि त्यस्तै फेरि ला र ली भनेको जाला, अनि त्यसपछि अर्को जाली, दुईटा रूप भयो। अनि अर्को छ जालान र जालिन, दुईटा रूप हुन्छ। यसरी चाहिँ के गर्छौँ त हामी सम्भावनार्थका रूपहरू चाहिँ सूत्र अनुसार जोड्छौँ। अब आउँछ यहाँ के भनिएको छ, कुनै पनि कामको अनिश्चितता व्यक्त गर्न आउने क्रियाको रूप नै के हो त, सम्भावनार्थक क्रिया हो। भने यसमा कामको अनिश्चितता हुने भएकाले यसलाई के भनिन्छ त, अनिश्चयार्थ पनि भन्ने गरिएको छ। अनिश्चयार्थ भन्नुको अर्थ के हो त, कामको अनिश्चितता भनेको काम हुन पनि सक्छ नहुन पनि सक्छ, दुईटै कुरा हुने हुनाले कामको कुनै निश्चितता छैन। त्यसैले सामान्य अर्थकलाई निश्चयार्थ भनिन्छ भने सम्भावनार्थक र सङ्केतार्थकलाई चाहिँ अनिश्चयार्थ भनिन्छ, किनकि यहाँ कामको अनिश्चितता छ। अब आउँछ सङ्केतार्थक वाक्य। सङ्केतार्थक वाक्यमा कार्य र कारणको सम्बन्ध हुने भएकाले यदि दुवै वाक्यका क्रियाहरूलाई समापकमा राख्ने हो भने भने संयोजकले जोड्नुपर्छ। यदि एउटा मात्रै वाक्य समापक क्रियामा राख्ने र अर्को वाक्यलाई चाहिँ असमापक बनाउने भए चाहिँ त्यस्तो हुँदा चाहिँ धातुमा ए, एमा, दा आदि जस्ता प्रत्ययहरू जोड्न सकिन्छ। तेस्रोमा छ, यदि एउटा मात्र धातु दिएको छ भने चाहिँ धातुमा ए, एमा अथवा दा प्रत्यय जोडेर अनि त्यसपछि राम्रो हुन्थ्यो भनेर अन्तिममा राख्न सकिन्छ। अब यसलाई उदाहरणका लागि कसरी प्रस्तुत गर्न सकिन्छ त भने जस्तो यहाँ हेर्नुहोला, जस्तो यसमा के भनिएको छ, यदि वाक्यमा चाहिँ के छ, दुईटै समापिका राख्ने हो भने जस्तो तिमी आयौ भने म रमाउँछु। अब यहाँ दुईटै के भयो त, यो पनि समापिका क्रिया छ, यो पनि समापिका क्रिया छ। त्यसैले यसमा के गरियो त, यो भने संयोजकले जोडियो। यो पहिलो नम्बरले भन्न खोजेको कुरा त्यही नै हो। यदि दुवै वाक्यका क्रियाहरू के छन्, समापक छन् भने यो पनि समापक छ, यो पनि समापक छ, दुईटै समापक भयो भने केले जोड्ने त, भने संयोजकले जोड्ने। मैले त्यहाँ भने संयोजकले जोडेको छु। अब दोस्रो नम्बरले के भन्छ भने यदि एउटा वाक्यमा समापक क्रिया राख्ने र अर्कोलाई चाहिँ असमापक बनाउने हो भने चाहिँ असमापक बनाउँदा के गर्नुपर्छ, धातुमा ए, एमा, दा जस्ता प्रत्यय जोड्नुपर्छ अरे। जस्तो कि त्यही उदाहरणलाई हामी हेर्न सक्छौँ, तिमी आए अथवा आएमा अथवा आउँदा, आउँदा, अब म रमाउँछु, यसरी बनाउन सकिन्छ भनेको। अब यहाँ के गरियो, यो ए प्रत्यय जोडियो यसमा, हो, यसमा चाहिँ ए प्रत्यय जोडिएको छ, यसमा एमा प्रत्यय जोडिएको छ भने यसमा दा प्रत्यय जोडिएको छ। यसरी हामीले एउटा क्रियालाई असमापिका बनाएका छौँ भने अर्को क्रिया चाहिँ के राखिएको छ, समापिका राखिएको छ। यसरी के बन्न सक्छ त, दोस्रो नियम अनुसारको चाहिँ सङ्केतार्थक वाक्य बन्न सक्छ। अब तेस्रो नियममा तपाईँ हेर्नुहोस्, यदि एउटा मात्र धातु दिएको छ भने चाहिँ त्यस्तोमा पहिले यिनै प्रत्यय ए, एमा अथवा दा प्रत्यय जोड्ने, अनि त्यसपछि के गर्ने त, यसमा चाहिँ राम्रो हुन्थ्यो अथवा हुन्छ भनेर राख्ने। जस्तो उदाहरणको लागि तिमी, अनि यसमा के दियो, आऊ धातु दियो, अब भन्यो यहाँ के त भने सङ्केतार्थ बनाऊ भन्यो। सङ्केतार्थ बनाउनु भनिसकेपछि यस्तो भनेपछि अब के गर्ने त? तिमी आए राम्रो, अब राम्रो हुन्थ्यो थप्नु भनेको छ, हुन्थ्यो गरिदिएपछि तपाईँको के भयो त? यो सङ्केतार्थक वाक्य भयो। यसरी हामी के गर्न सक्छौँ त? सङ्केतार्थक वाक्य निर्माण गर्न सक्छौँ। अब सङ्केतार्थक भनेको के हो त भनेदेखि सङ्केतार्थक वाक्यमा कार्य र कारणको संयोजन हुन्छ। यसमा कामको अनिश्चितता हुने भएकाले यसलाई पनि अनिश्चयार्थ भनिन्छ। किनभनेदेखि यसमा कारण भए कार्य हुन्छ र कारण छैन भने चाहिँ फेरि के हुँदैन त? कार्य पनि हुँदैन। त्यसो हुनाले कारणका आधारमा कार्य निश्चित गरिने हुनाले कारण हुँदा कार्य हुने, कारण नहुँदा कार्य पनि नहुने हुनाले यो पनि के भयो त? सम्भावना जस्तै अनिश्चित अर्थ भयो। त्यसै कारणले सम्भावनार्थ र सङ्केतार्थलाई हामी अनिश्चयार्थ भनेर पनि भन्ने गर्छौँ। यसरी हामीले के गर्न सक्छौँ त? भावका आधारमा सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक र सङ्केतार्थक गरी पाँच किसिमका भावहरू चाहिँ व्यक्त गर्न सक्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूले भावका आधारमा कसरी चाहिँ क्रियापदका रूपहरू परिवर्तन हुन्छन्, तिनीहरूका सूत्रात्मक अभिव्यक्तिहरू के हुन् भन्ने बारेमा पूर्ण रूपमा हेरिसक्नु भएको छ र तपाईँहरूलाई जहाँसम्म यो भिडियो मनपर्छ होला जस्तो लाग्छ र सायद तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र च्यानल सब्सक्राइब गरिसकेपछि तपाईँको के हुन्छ त, यस्ता खालका ज्ञानवर्धक भिडियोहरू चाहिँ लगातार रूपमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।